एब्जर्प्सन स्पेक्ट्रम पनि तिम्रो चाहिँ म्याक्सिमम केमा हुन्छ?
ब्लूमा।
यस, ब्लूमा। यसरी मैले भोलिटमा लेखेँ, यो रिजन हुन्छ, यसमा पनि म्याक्सिमम ब्लू हुन्छ भनेपछि this is के त ब्लूमा चाहिँ तिम्रो के हुन्छ, ब्लूमा चाहिँ म्याक्सिमम हुन्छ हैन, ब्लूमा म्याक्सिमम हुन्छ एब्जर्प्सन। त्यहाँ चाहिँ फलोड बाई भनेको त्यहाँपछि तिम्रो केमा हुन्छ त अर्को म्याक्सिमम एब्जर्प्सन केमा हुन्छ त रेडमा हुन्छ कि, त्यहाँ चाहिँ तिम्रो चाहिँ केमा हुन्छ रेडमा हुन्छ भन्ने सम्झिनु पर्यो है। भनेपछि तिम्रो एब्जर्प्सन स्पेक्ट्रम भनेको के रहेछ ब्लू, त्यहाँपछि अर्को चाहिँ के हुन्छ त रेड भनेर यसरी दिन्छ, यो टिक लाउने एब्जर्प्सन स्पेक्ट्रम सोध्यो भने। त्यसपछि तिम्रो चाहिँ के हुन्छ नेक्स्ट is के हो त भन्दाखेरि तिम्रो चाहिँ एक्सन भनेको फोटोसिन्थेसिस कसमा धेरै हुन्छ भन्ने, अभियसली एब्जर्प्सन धेरै ब्लूमा हुन्छ भने त्यो पनि के हो त ब्लू रेड नै लाउने, त्यसमा पनि नजर झुकिने ब्लू र अर्को के भने रेड लाउने। त्यहाँपछि अब अर्को एउटा चाहिँ के छ भन्दाखेरि अब यो रेट अफ फोटोसिन्थेसिस सोध्यो भने के गर्ने भन्ने थियो एउटा क्वेसन होइन। अनि यो रेट अफ फोटोसिन्थेसिस सोध्यो भने यो त्यो भन्ने हुन्छ। लास्टमा धेरै कुरा स्टडी गरेँ मैले, तिम्रो च्याट जिपिटीदेखि लिएर, च्याट जिपिटी पनि जे पायो त्यही होइन कि तिम्रो एकदम प्रिमियम भर्जनदेखि लिएर निटदेखि लिएर सबैदेखि लिएर यो सबै गर्दाखेरि तिम्रो के हो भन्दाखेरि रेट पनि त्यही हो कि तिमीले यो रेट सोध्यो भने पनि त्यहाँ अब त्यही नै हो। अब पहिला हामीले के गर्छ भन्दाखेरि रेट सोध्यो भने त रेट लाउनुपर्छ भन्ने हुन्थ्यो, त्यो पनि त्यही लाऊ। तर एउटा कुरा चाहिँ के नोट गर्ने भन्दाखेरि इफिसियन्सी सोध्यो भने अब अहिलेको पास्ट इयर क्वेसन अनुसार फेरि don't ask me efficiency र रेटमा के छ फरक भनेर, खास उस्तै लाग्छ मलाई त। इफिसियन्सीको कुरा गर्दाखेरि तिम्रो चाहिँ के हुन्छ त red light is more efficient than के त ब्लू लाइट, यो चाहिँ नोट गर्ने है। सब अहिलेसम्म आएको क्वेसनहरूमा चाहिँ तिम्रो efficiency of photosynthesis is seen more in भन्ने सोध्छ, त्यो चाहिँ केमा लाउने रेड लाइटमा लाउने होइन भने तिम्रो चाहिँ के हो त भन्दाखेरि बाँकी रहेको सबै के हो त भन्दा एक्चुअली केमा हुन्छ ब्लू लाइट फलोड बाई के हो त रेड लाइट भनेर लाउनुपर्छ है। सब यो चाहिँ हाम्रो के हो त लाइटको कुरा हो। अनि नानी बाबुहरूले चाहिँ कन्टिन्युस लाइट र तिम्रो चाहिँ के हुन्छ त इन्टरमिडिएट लाइटमा फोटोसिन्थेसिस धेरै केमा हुन्छ भन्छ, एन्सर के लाउँछ?
Intermittent light.
यस, इन्टरमिडिएट लाइटमा चाहिँ के गर्ने फोटोसिन्थेसिस।
Intermittent.
अनि मैले के भनेको तिमीलाई भन्दाखेरि कन्टिन्युस लाइट दियो भने पनि तिम्रो के हुन्छ त्यो चाहिँ एनएडिपिएचहरू डिप्लेट हुन्छ क्या, त्यो रिजेनेरेसन हुने टाइम हुँदैन, त्यसले गर्दा लाइट मात्रै वेस्ट मात्रै हुन्छ। त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मोर इन के हो त कन्टिन्युस लाइट भन्दा इन्टरमिडिएट लाइटमा चाहिँ के हुन्छ फोटोसिन्थेसिस मोर हुन्छ भनेर सम्झिनु पऱ्यो है त। ल, सबै यो लाइटमा चाहिँ I guess तिमीलाई केही पनि कन्फ्युजन छैन। त्यहाँपछि यो चाहिँ हामीले अस्ति पढेको थियौँ, यो फर्स्टवाला फिगर is showing के एब्जर्प्सन स्पेक्ट्रा भनेको म्याक्सिमम केमा हुन्छ ब्लू लाइटमा, फलोड बाई के हो त रेड लाइटमा। फेरि यहाँ चाहिँ उल्टो छ नि, भनेको उल्टो भनेको यतातिर चाहिँ यताबाट यता देखाएको छ कि यतातिर, त्यो भन्दा झुक्केलाई फेरि यहाँनिर चाहिँ यतादेखि यता ब्लू भोइलेट देखाएको छ, त्यही भएर नझुक्किने। अनि एक्सन स्पेक्ट्रम हेर त यो एरिया अन्डर the graph भनेको यो धेरै यसमा भएको छ, त्यही भएर धेरै फोटोसिन्थेसिस केमा ब्लू फलोड बाई के हो त रेडमा। तर रेडमा चाहिँ तिम्रो के हुन्छ त इफिसियन्सी धेरै हुन्छ भनेपछि तिमीले के बुझ्नु पर्यो red light is more efficient भनेको मतलब यहाँनिर थोरै एब्जर्प्सन गरेको छ तर तिम्रो फोटोसिन्थेसिस के छ धेरै छ भनेर सम्झिनु पर्यो है। ओके, सबै यति कुरा चाहिँ याद गर। Then after this यो सबै मैले लेख्दा छ यहाँ होइन। ओके, त्यहाँपछि अब तिम्रो चाहिँ के हुन्छ लाइट इन्टेन्सिटीको कुरा आउँछ, सब यो त तिमीहरूले मिलाइहाल्छ। सब मलाई भन इन्टेन्सिटी भनेको के हो त भन्दाखेरि वेभलेन्थ अफ के हो त लाइट हो के होइन, how strong is के हो त लाइट भन्छ। सब यसको मतलब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब लो इन्टेन्सिटीमा पनि फोटोसिन्थेसिस कम हुन्छ बाबु, र हाई इन्टेन्सिटीमा फोटोसिन्थेसिस के हुन्छ धेरै हुन्छ, तर एउटा लिमिटसम्म हुन्छ क्या। तिम्रो चाहिँ त्योभन्दा धेरै माथिको लिमिटमा गयो भने तिम्रो के हुन्छ त फोटो अक्सिडेसन हुन्छ होइन, भनेको क्लोरोप्लास्टहरू के हुन्छ डिनेचर हुन्छ। त्यसले गर्दाखेरि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि लाइट इन्टेन्सिटी बढायो भनेर त फोटोसिन्थेसिस के हुन्छ बढ्छ, तर एउटा केसम्म त लिमिटसम्म मात्रै भन्नु पर्यो है। त्यो लिमिट पछि लाइट इन्टेन्सिटी बढाउनु भनेको फोटोसिन्थेसिस के हुन्छ त घट्छ भन्ने सम्झिनु पर्यो। यो एकदम सजिलो छ कि यो चाहिँ। Then after this तिमीहरूले मलाई भन कार्बन डाइअक्साइड एकदम इम्पोर्टेन्ट के हो त कार्बन डाइअक्साइड। र मलाई भन्न सबै कुराहरू हुँदाखेरि तिम्रो चाहिँ यो के भन्छ लिमिटिङ फ्याक्टर के होला फोटोसिन्थेसिसको?
Carbon dioxide.
Carbon dioxide.
अब लिमिटिङ फ्याक्टर भनेको कस्तो भन्दाखेरि CO2 plus तिम्रो चाहिँ के भयो त वाटर मिलायो, त्यहाँपछि हाम्रो इन प्रेजेन्स अफ के हो त सनलाइट, तिम्रो चाहिँ केमा हुन्छ त ग्रिन प्लान्टमा भन्छ क्लोरोफिल, त्यहाँपछि अर्को हाम्रो के हुन्छ सनलाइटको प्रेजेन्समा क्लोरोफिल होइन, that is convert C6H12O6। सबै यी मध्येमा यताको रियाक्सनमा चाहिँ जुन कुरा चाहिँ तिम्रो मिनिमम हुन्छ त्यसलाई चाहिँ लिमिटिङ फ्याक्टर भन्छ क्या। जस्तै फर इक्जाम्पल तिम्रो किचनमा तिमीलाई चिया पकाउनु छ, चिया बनाउँदाखेरि के छ भन्दाखेरि दुध छ 10जनालाई पुग्ने, पानी पनि छ 100जनालाई पुग्ने, तिमीसँग भाँडा पनि छ कति 50जनालाई अट्ने होइन, तिमीसँग ग्यास पनि छ जति पनि छ, तर तिमीसँग चिनी छ 3जना 5जनालाई पुग्ने कि सबै यो सबैमा तिमीलाई लिमिट केले गर्यो? तिम्रो चिया पाक्नमा लिमिटेसन के को भयो?
चियापत्तीको भयो नि त, सरी चिनी भने कि चियापत्ती भने मैले चिनी, ओके के भने बिर्सेँ। ओके, त्यसलाई लिमिटिङ फ्याक्टर भन्छ कि। सब यसको मतलब तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब धेरै वाटरको प्रब्लम हुँदैन, तिम्रो चाहिँ सनलाइट यो सबैलाई चाहिँ हामीले के राख्यो, कन्सटेन्ट राख्यो भने चाहिँ यो सबै मध्येमा हाम्रो लागि फोटोसिन्थेसिसमा लिमिटिङ फ्याक्टर is गर्दा कार्बन डाइअक्साइड हो कि। र यो कार्बन डाइअक्साइड भनेको सबसे थोरै हुन्छ, त्यसले गर्दा लिमिटिङ फ्याक्टर is गर्दा CO2 भयो। अनि यो carbon dioxide is limiting factor of photosynthesis भनेर ब्ल्याकम्यान भन्ने साइन्टिस्टले दिएको थिए होइन, त्यो भइहाल्यो। सो नानी बाबुहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कार्बन डाइअक्साइड बढायो भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ, बढ्छ होइन, के हुन्छ, बढ्छ। र यो चाहिँ के हुन्छ त, एउटा लिमिटसम्म हुन्छ कि, केसम्म हुन्छ, एउटा लिमिटसम्म। र त्योभन्दा माथि तिम्रो के हुन्छ, कार्बन डाइअक्साइड बढायो भने पनि फोटोसिन्थेसिस बढ्दैन, किन भन्दा त्योभन्दा माथिको लिमिटमा चाहिँ के हुन्छ त, अरू के हुन्छ, लिमिटिङ फ्याक्टर भइदिन्छ कि फेरि। भनेपछि तिमीले के बुझ्नु पऱ्यो, फोटोसिन्थेसिसको लिमिटिङ फ्याक्टर is के हो त, CO2 भनेर एउटा एन्सर त्यो लाउनु पऱ्यो। CO2 को कन्सन्ट्रेसन बढायो भने फोटोसिन्थेसिसको रेट के हुन्छ, बढ्छ भनेर बुझ्नु पऱ्यो होइन। जबसम्म तिम्रो अरू चाहिँ लिमिटिङ फ्याक्टर हुँदैन तबसम्म के हुन्छ त, रेट अफ फोटोसिन्थेसिस बढ्छ भनेर याद गर्ने। ओके, सो यति कुरा चाहिँ तिमीले याद गर्नु पऱ्यो है। ल, यो त सजिलो छ नि त।
सर यो
then after this तिम्रो के हुन्छ अब भन त बाबु,
सर ब्याक स्लाइडको कार्बन डाइअक्साइडको यो 2 नम्बरमा here the.
कार्बन तिम्रो चाहिँ यस्तो भनेको लो CO2 level छ भने फोटोसिन्थेसिस लिमिटेड भयो, किनकि CO2 is primary substrate for the के त फोटो क्याल्भिन साइकल, यो त तिमीहरूले बुझ्यौ। त्यहाँपछि इन्क्रिज CO2 भयो भने सोच त बाबु, इन्क्रिज CO2 भयो भने तिम्रो फोटोसिन्थेसिसको रेट के हुन्छ, राइज हुन्छ कि स्लो हुन्छ? सुन न, के अरे यस्तो भनेको बुकमा के लेखाएको छ भने त मैले बुक हेरेँ होइन, इलेक्सनमा हेरौँ ल। तर मैले के भने क्याल्भिन साइकल तिमीले पढ्यो, क्याल्भिन साइकल तिमीले पढ्यो, क्याल्भिन साइकलमा चाहिँ तिम्रो फोटोसिन्थेसिसलाई चाहिँ carbon dioxide acceptor CO2 acceptor is के थियो त हाम्रो आरयुबिपी थियो क्या। सो मैले भने यो मध्येमा सबसे जहिले लिमिटिङ फ्याक्टर हेर्दाको लागि चाहिँ तिमीले के हेर्छ भने सबस्ट्रेट हेर्छ क्या, अथवा रियाक्टेन्ट हेर्छ। सो मलाई भन्न जस्तै हाम्रो कार्बन डाइअक्साइडलाई केमा जोड्नु छ भन्दाखेरि आरयुबिपीमा जोड्नु छ होइन। त्यहाँपछि के भन्छ त्योमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि आरयुबिपीमा जोड्नु छ अनि वाटरसँग कम्बाइन गर्नु छ, के बनाउँछ ग्लुकोज भनेपछि तिमीले आरयुबिपी हेर्छौ। आरयुबिपी भनेको तिम्रो चाहिँ मोस्ट एबन्डेन्ट के हो त प्रोटिन भएर, सरी के हो त कार्बोहाइड्रेट होइन। त्यहाँपछि तिमीहरूले मलाई भन्न CO2 को एमाउन्ट हेर्छौ र अर्को वाटर हेर्छौ। सो यी मध्येमा चाहिँ लिमिटिङ कुन कुन हुनसक्छ? आवाज आएको छैन हो? ल आवाज आएको छ त, बोला नि त। अनि मैले स्लाइड ब्याक गर्नु पऱ्यो फोकटमा। ओके, सो मलाई भन त तिम्रो फोटोसिन्थेसिसमा चाहिँ लिमिटिङ फ्याक्टर के रहेछ normally?
Carbon dioxide.
CO2.
Carbon dioxide. So अब कार्बन डाइअक्साइड थोरै छ भने it will get less binding to the के हो त भन्दाखेरि आरइबिपी, त्यसले गर्दा फोटोसिन्थेसिस के हुन्छ कम हुन्छ। त्यही भएर यसले चाहिँ के हुन्छ रेटको कुरा गर्दाखेरि डिक्रिज गर्यो। अब CO2 को एमाउन्ट तिमीले बढायो भने अभियसली के हुन्छ मोर CO2 will bind. किन भन्दा तिमीलाई थाहा छ यो के अरे आरइबिपी कार्बोक्साइलेज भन्ने जुन थियो त्यसले चाहिँ के गर्छ CO2 र केमा डिटरमाइन गर्छ भने मैले अक्सिजनमा, र कन्सन्ट्रेसन त चाहिँ बढ्छ त्यति नै त्यो बाइन्ड हुन्छ, कन्सन्ट्रेसनको आधारमा काम गर्छ भन्ने थियो भने चाहिँ तिम्रो रेट के हुन्छ त बढ्छ। तर हरेक कुरा एउटा के हुन्छ लिमिटमा हुन्छ। र अब धेरै बढायो भने पनि के हुन्छ अति नै धेरै बढायो भने तिम्रो के हुन्छ कार्बन डाइअक्साइड नभएर अब तिम्रो के हुन्छ त अरू फ्याक्टर चाहिँ के हुन्छ लिमिटिङ भइदिन्छ क्या। त्यसले चाहिँ हामी सेचुरेसन पोइन्ट भन्छ क्या। सेचुरेसन पोइन्ट भनेको रेस्पिरेसनमा भन्छु भनेर नभनेको तिम्रो चाहिँ बियोन्ड सर्टेन कन्सन्ट्रेसन फोटोसिन्थेसिस भनेको एउटा प्लाटु फेजमा हुन्छ। यो सेचुरेसन पोइन्ट भनेको यो हो जहाँनिर चाहिँ तिम्रो के हुन्छ त carbon dioxide is no more के हुन्छ त तिम्रो लिमिटिङ फ्याक्टर हुन्छ, त्यसलाई हामी के भन्छ सेचुरेसन पोइन्ट भन्छ क्या। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब C3 र C4 को कुरा गर्दाखेरि तिम्रो चाहिँ के हुन्छ कम्पेरिटिभली लो कन्सन्ट्रेसनमा पनि धेरै फोटोसिन्थेसिस गर्न सक्ने कुन C3 कि C4 प्लान्टहरू?
C4.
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 C4 हो। C4ले त कार्बन डाइअक्साइड कलेक्ट गर्छ भने त लो कन्सन्ट्रेसन त्यहाँ पनि त कार्बन डाइअक्साइड बढ्यो भने त झनै सजिलो भयो नि, तर थोरै छ भने पनि तिनीहरूले इफिसियन्टली काम गर्छन्। किन भन्दा C4 प्लान्टमा त के हुन्छ त यो कार्बन डाइअक्साइडको थोपा थोपालाई के गर्ने कलेक्ट गर्ने क्यापेसिटी हुन्छ भनेको थिएँ मैले। ओके, अब योपछि तिम्रो रहेको कुरा चाहिँ के हो त टेम्परेचरको कुरा गर। र मैले पहिले तिमीलाई एउटा हिन्ट्स के दिएको थिएँ भन्दाखेरि जहिले नि बायोलोजीमा चाहिँ टेम्परेचरको रिलेसन सोध्यो भने there is two things हुन्छ। एउटा के हुन्छ अप्टिमम टेम्परेचर भनेको लाइक 25 to 40 degree Celsius भनेको तिम्रो के हो त अप्टिमम टेम्परेचर अफ त एभ्री फिजियोलोजिकल एक्टिभिटी हो क्या। अब 40 भन्दा माथि गयो भने इन्जाइमको डिनेचुरेसन हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ रेट डिक्रिज हुन्छ। 25 भन्दा तल गयो भने पनि तिम्रो के हुन्छ त रेट डिक्रिज हुन्छ होइन, किनकि फिजियोलोजिकल एक्टिभिटीहरू सबै डिक्रिज हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ तिम्रो के हुन्छ अप्टिमम भनेको अलवेज थिङ्क एबाउट यो भनेको थिएँ, यो एक्जाममा आउँदैन किन जसलाई पनि थाहा हुन्छ।
अब नानी बाबुहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, एउटा कुरा चाहिँ के बुझ भन्दाखेरि एउटा Q10 भन्ने हुन्छ कि Q10 भनेको टेम्परेचर कोएफिसिएन्ट भन्छ। र यो मिनिङ अफ Q10 भनेको के हो भन्दाखेरि इच होइन, मैले के भने each 10 degree rise in के हो त 10 डिग्री राइज इन टेम्परेचर, त्यसले गर्दाखेरि तिम्रो चाहिँ कति इफेक्ट हुन्छ, तिम्रो कति इफेक्ट हुन्छ केमा त रेटमा, त्यसलाई हामी Q10 भन्छ कि। It means मलाई भने Q10 of respiration भन्ने हुन्छ, Q10 of photosynthesis भन्ने हुन्छ, Q10 of glycolysis भन्ने हुन्छ। सो अब हामीले Q10 को मिनिङ बुझ्नु पर्यो पहिला। हरेक तिम्रो इभन तिमीलाई थाहा छ तिम्रो बडीमा 10 डिग्री टेम्परेचर भनेको त 10 डिग्री त हाम्रो बडीमा धेरै हुन्छ होइन, हामी बाँच्दै बाँच्दैनौँ। हाम्रो बडीमा चाहिँ तिम्रो के हुन्छ त के अरे 1 डिग्री टेम्परेचर बढ्ने बित्तिकै हार्टबिट चाहिँ 10ले बढ्छ क्या। अब त्यहाँ चाहिँ Q10 भन्ने त युज गर्दैनौँ हामीले, तर हामीले बोटनीमा चाहिँ के गर्छ भन्दाखेरि यो फिजियोलोजिकल रियाक्सन छ नि एक्टिभिटी, तिम्रो 10 डिग्री टेम्परेचर राइज गर्दाखेरि कति चेन्ज आउँछ त्यसलाई Q10 भन्छ क्या। र मैले के भने जस्तो तिमीले चाहिँ यो जिरोबाट सुरु गर्यो सपोज, र यहाँबाट चाहिँ तिम्रो के गर्यो 10 डिग्री टेम्परेचर बढायो भने तिम्रो फोटोसिन्थेसिस जिरोमा जति थियो नि त्यसमा ठ्याक्कै तिम्रो के हुन्छ त 2 गुणाले बढ्छ कि। त्यसपछि फेरि यो 10देखि 20 बनायो भने चाहिँ तिम्रो यो 10मा जति थियो 20मा पुग्दाखेरि तिम्रो के हुन्छ 4 डिग्रीले बढ्छ, के अरे 4 टाइम्स के हुन्छ त बढ्छ। 20देखि 30 गर्दाखेरि फेरि तिम्रो के हुन्छ त यहाँबाट यहाँ जाँदा फेरि अर्को 2 टाइम्स भनेपछि 6ले बढ्छ। भनेपछि तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि इच 10 डिग्री टेम्परेचर बढायो भने चाहिँ कतिले बढ्दो रहेछ फोटोसिन्थेसिसको रेट, 1.5 टाइम्स कि 1 कि 2 टाइम्स कि 2.5?
Two times.
Two times.
2 time हुन्छ। र यो 2 टाइम भनेपछि अब अलिकति आफ्नै एक्टिभ हुनु पऱ्यो, क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। And in your book they will give कस्तो भन्दाखेरि Q10 of photosynthesis is भनेर दिन्छ होइन। अप्सन एमा चाहिँ कति 3 होला, अप्सन बीमा चाहिँ 1.5 होला होइन, अप्सन सीमा चाहिँ तिम्रो के होला होइन, तिम्रो 2 to 3 होला, अप्सन 4मा चाहिँ के होला 1.5 to 2.5। के कुन एन्सर ठिक हुन्छ यहाँ?
1.5 to 2.5.
यस, यो चाहिँ बुकमा यसरी लेख्दा हुन्छ, किन भन्दाखेरि यो तिम्रो चाहिँ यो हेरी हेरी हुन्छ कि कस्तो भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको लागि अलिकति छुट्टै तरिकाले एफेक्ट गर्छ, प्लस तिम्रो चाहिँ क्याल्भिन साइकलको लागि छुट्टै तरिकाले। त्यसले गर्दाखेरि हामीले के गर्छौँ एभरेज is त 2 हो क्या। सो अब Q10 भनेको बिर्स्यो है, बिर्सिन्न होइन, Q10 of respiration हामी त्यहीँ पढ्छौँ, मैले Q10 of photosynthesis भनेको यो भयो है। अनि तिम्रो चाहिँ आफ्टर सर्टेन लिमिट पछि तिम्रो के हुन्छ त तिम्रो फोटोसिन्थेसिस रेट चाहिँ एकदम ड्रप हुन्छ, किन भन्दाखेरि हाई टेम्परेचरमा के हुन्छ प्रोटिनहरूले काम गर्दैन। तिमीलाई थाहा छ डिनेचरेसन अफ प्रोटिन भनेको जेनरली तिम्रो चाहिँ 42 43बाट चाहिँ डिनेचर सुरु हुन्छ क्या। त्यही भएर हामीले एउटा हिट स्ट्रोक भन्ने पढाएको थियो कतै, के भयो होली खेल्दैछौ कि आज तिमीहरू बोल्दै बोल्दैन कोही? हिट स्ट्रोक भन्ने सुनेको थिएन र जुलोजी पढ्दा?
No sir.
छैन सर।
मान्छे कोल्याप्स हुन्छ नि तिम्रो एकदम धेरै घाममा गर्मी धेरै भयो काम गरिरहेको छ भने अल अफ the sudden के हुन्छ त मान्छेको डेथ हुन्छ कि। हिट स्ट्रोक भनेको चाहिँ धेरै एक्सेसिभ सनलाइटमा चाहिँ के भयो त प्रोटिनहरू डिनेचर हुन्छ क्या बडीको, अनि त्यसले गर्दाखेरि के हुन्छ कोल्याप्स हुन्छ, त्यसलाई हिट स्ट्रोक भन्छ। बट I mean मैले भन्न खोजेको 42 43 डिग्रीभन्दा पछाडि चाहिँ तिम्रो के हुन्छ बडीको इन्जाइमहरू डिनेचर हुन थाल्छ भन्ने बुझ्ने हो क्या। Okay, then after this water र अक्सिजनको कुरा गर्दाखेरि it's to easy. र मलाई भन्नु वाटरको एभाइलेबिलिटी धेरै छ भने रेट अफ फोटोसिन्थेसिस धेरै हुन्छ, यो कालिदासले पनि थाहा हुन्छ, and in exam they will never ask a question है, यहाँ केही पनि छैन। र रहेको कुरा चाहिँ के हो त अक्सिजनको कुरा भयो। जब नानी बाबुहरूले मलाई भन्यो जब अक्सिजन धेरै हुन्छ भने तिमीले हेर त अक्सिजन इन्क्रिज हुन्छ भने it will bind to के हो त आरयुबिपी। यो चाहिँ केसँग बाइन्ड गर्छ आरयुबिपीसँग। आरयुबिपीसँग बाइन्ड गर्छ भने यसलाई चाहिँ के भन्छ फोटोसिन्थेसिस कि photo respiration?
Photo respiration.
Photo respiration.
Photo respiration. मैले त पहिल्यैदेखि बुझेर पढाइदिएँ जस्तो लाग्छ तिमीलाई। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसले गर्दा फोटोसिन्थेसिस घट्छ क्या। सो अक्सिजनको रिलेसन के रहेछ उल्टो रहेछ, कार्बन डाइअक्साइड भनेपछि पोजिटिभ रहेछ तर अक्सिजनको कुरा गर्दाखेरि डिक्रिज हुन्छ। किन भन्दा more oxygen that will get bound to more के हुन्छ आरयुबिपी होइन, किन आरयुबिपी कार्बोक्साइडले चाहिँ त्यसलाई के गर्छ त क्याटलाइज गर्छ, त्यसले गर्दा त्यसलाई हामी के भन्छ फोटो रेस्पिरेसन। र फोटो रेस्पिरेसन बढ्नु भनेको के हो त फोटोसिन्थेसिसको रेट के हो त कम हुनु हो के। त्यसले गर्दाखेरि अक्सिजनको रिलेसन तिमीहरूले बुझ्यो। Then after this तिमीहरूलाई मैले पढाएको यही नै हो। र अब यहाँ एक्जाममा केही पनि छैन चाहिने कुराहरू, के अरे नजान्ने कुराहरू। अब बाँकी रहेको एउटा दुइटा पोइन्टहरू चाहिँ तिमीहरूको बुकमा छुट्या थियो, त्यसलाई चाहिँ मैले केमा कभर गरेको छु क्वेसनमा। त्यही भएर नानी बाबुहरूको बुक पनि हेरिदिन्छु म है। यो बुक त अहिले अपडेट हुँदैछ है एउटा। ओके भन्छ टेम्परेचर अक्सिजन सबै यही हो। अब यसमा केही छैन त्यस्तो होइन। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो क्वेसन चाहिँ बुकमा भएको क्वेसनहरू पनि गर, त्यो एकदम राम्रो क्वेसन छ है, 60वटा क्वेसन छ। अनि यो गर्न झ्याउ लाग्छ भने डाइरेक्टली मैले पठाएको क्वेसन गरेर मैले पठाएको 100मा 100% त्यो उसको एनसिआरटीबाट सेलेक्ट गरेर पठाएको मैले है। एनसिआरटी फिङ्गर के अरे एनसिआरटी एट फिङ्गर टिप्स भन्ने बुक छ, त्यहाँबाट कपी गरेर पठायो भने पठाएको छु क्या नानी।
सर पठाउनु भएको छैन।
बिहान 5 बजे उठ्या म, तिमीहरूले आज गाली गर्छ भनेर बिहान साढे
यस सर, मर्निङमै आयो।
मर्निङमा आएको छ, त्यहाँ सर्कुलेट गरेर को कोलाई चाहियो।
कस्तो पठाउनु
यस सर, यस सर, आएको छ।
ओके ल ल त्यो गरेर होइन आउँदैछ।
ग्रुपमै थियो।
ल ठिक छ बाबुराम। ओके सबै यो पछि हामी के गर्छौँ भन्दाखेरि will practice some important क्वेसन्सहरू है। ल यो फोटोसिन्थेसिसको क्वेसनहरू गरेर, अनि यो क्वेसन भनेको हामीले क्लासमा पढेको कन्सेप्चुअल क्वेसनहरू छ। अनि भनेको त मैले एक्सप्लेन गर्छु विथ के त यो फिगरहरू, अनि तिमीहरूले गरेको त एन्सर त्यहीँ दिएको छ, तर तिमीहरूले गरेर कुनै कुरा चाहिँ मैले भनेको भन्दा उल्टो तरिकाले बुझेको छ भने चाहिँ सोध्दैन, नत्र त्यो चाहिँ सोधिराख्नु पर्दैन। अब नानी बाबुहरूले स्टार्ट विथ क्वेसन नम्बर 1, यो पनि म पिडिएफ पठाइदिन्छु अहिले गर्ने बित्तिकै, यो क्लास सक्ने बित्तिकै म पिडिएफ पठाइदिन्छु, यसमा पनि टेन्सन लिनु पर्दैन। ओके ल क्वेसन नम्बर 1 को एन्सर हजुर।
सर त्यो टिक लागेवालाको हुन्छ नि, मतलब जुन एन्सर हुन्छ, जुन टिक लागेको हुन्छ नि, त्यो वाला पनि पठाइदिनु न। कुनै कुनै क्वेसनको एन्सर आउँदैन अनि कस्तो कन्फ्युजन भइहाल्छ।
त्यो त तल सबै एन्सर हालिदिएको छु मैले, 87वटा क्वेसनको 87वटा एन्सर चाहिँ तल बक्समा हालिदिएको छ, माथि क्वेसन गर्ने पछि मात्र एन्सर चेक गर्ने।
ए अर्को वालाको थिएन तर ट्रान्स।
अनि त्यो चाहिँ अबको नेमको नयाँ मोडुलमा हुने क्वेसन। अनि त्यहाँ चाहिँ कुनै कुरा बुझेन भने चाहिँ के अरे कुनै उल्टो छ एन्सर मिस्टेक भएको छ भने चाहिँ त्यो मैले टाइप गरेँ हो नि त, त्यही भएर क्वेसन मिस्टेक त छैन, थाहा भएको कुरा एन्सरमा तिमीहरूलाई अलिकति मिस्टेक भेट्यो भने मलाई पठाउने है।
हस् सर।
ओके ल अब यो सुरु गरौँ त बाबु। Photosynthesis is a process of manufacture of के त अर्ग्यानिक कम्पाउन्ड is भन्छ, के होला यसको एन्सर?
B.
B.
BS.
B.
फोटोसिन्थेसिसमा चाहिँ हामीले के भन्छ एनाबोलिक भनेको इन्क्रिज इन ड्राई वेट भन्छ है, ड्राई वेट बढ्नेलाई चाहिँ एनाबोलिक भन्छ। अनि इन्डोथर्मिक भनेको के हो त बाबु नानी, हो के भन्छ इन्डोथर्मिक भनेको हिट युज गर्ने अक्सिडेटिभ रिडक्टिभ रियाक्सन भन्छ, इन which हामीले पढाएको थियौँ कार्बन डाइअक्साइड के हुन्छ अब reduce to glucose, carbon dioxide reduce भएर के हुन्छ ग्लुकोज बन्छ, र यो अक्सिडाइज के हुन्छ त वाटर is oxidise into के हो त अक्सिजन भन्ने सम्झिनु पऱ्यो है। तर यो चाहिँ रिडक्स रियाक्सन भन्ने सम्झिनु पऱ्यो। अनि यसमा CO2 reduce भएर ग्लुकोज बन्यो र यो H2O reduce भएर के भन्यो त O2 release गर्यो भनेर सम्झिनु पऱ्यो होइन। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो। अनि ओके then question number 2 मा जाउँ। How does carbon dioxide enter the leaf भन्छ, यो त एकदम सजिलो भयो, थ्रु the के हो त स्टोमाटा भन्ने बुझ्नु पऱ्यो होइन।
Stomata.
सो फोटोसिन्थेसिसमा दुईवटा कुरा युज हुन्छ, के अरे कार्बन डाइअक्साइड युज हुन्छ, मेनली चाहिँ केबाट आउँछ रेस्पिरेसनबाट, र बाँकी रहेको कार्बन डाइअक्साइड केबाट आउँछ स्टोमाटाबाट भन्ने मैले पढाएको थिएँ। भनेपछि यो CO2 जान्नु पर्यो। CO2 चाहिँ दुई तरिकाले जान्छ, एउटा चाहिँ के रेस्पिरेसनमा प्रड्युस हुन्छ र अर्को चाहिँ केबाट आउँदो रहेछ भन्दाखेरि एटमोस्फियरबाट आउँछ। एटमोस्फियरबाट आउँछ भने यो चाहिँ केबाट जान्छ थ्रु स्टोमाटाबाट जान्छ। र योलाई गर्नको लागि हाम्रो के हुन्छ CO2 accept गर्ने भनेको दुईवटा हुन्छ, एउटा चाहिँ आरयुबिपी होइन, यो आरयुबिपी, र अर्को चाहिँ के हुन्छ पिइपी। ओके पिइपी। अनि यसमा गएर बाइन्ड हुँदाखेरि अब यो आरयुबिपी भनेको कतिवटाले बनाएको हुन्छ 5वटा होइन। ओके एकछिन सजिलो तरिकाले रिभाइज गरिदिन्छु। आरयुबिपी भनेको त कतिवटा कार्बनले बनाएको हुन्छ नानु 5वटा कार्बन, र यो पिइपी भनेको कतिवटा कार्बनले बनाएको हुन्छ 3वटा कार्बन, र यो 5वटा कार्बनमा CO2 जोडेपछि के हुन्छ 6वटा कार्बन हुन्छ। त्यो चाहिँ के हुन्छ त तिनवटा कार्बन तिनवटा कार्बन भएर यो स्टेबल हुन्छ बल्ल। त्यही भएर यसलाई चाहिँ के भनेको C3 cycle भनेको यो भयो। र यहाँबाट चाहिँ हाम्रो के हुन्छ 4वटा कार्बनले बन्छ, that is oxalo acetic acid होइन। त्यही भएर यो चाहिँ डाइरेक्टली फर्स्ट स्टेबलाइज 4वटा कार्बनले बनेको भएर यसलाई हामीले के भनेको C4 cycle भनेको क्या। सो C3 साइकलमा चाहिँ carbon dioxide acceptor is RuBP, अनि C4 साइकलमा कार्बन डाइअक्साइड फर्स्ट एक्सेप्ट गर्ने के हो त पिइपी हुनु पऱ्यो है। सो पिइपी भएको भएर के भयो त 4वटा कार्बनले बनेको C4 cycle, अनि यो तिनवटा तिनवटाले बनेकोमा डिसोसिएट भएपछि मात्र स्टेबल हुन्छ। सो यसलाई चाहिँ के भनेको C3 cycle भनेको। इभन कालिदासलाई थाहा हुन्छ आरयुबिपीलाई क्याटलाइज गर्ने रुबिस्को, पेपलाई चाहिँ क्याटलाइज गर्ने के
पेपको।
पेपको, पेपको।
Pepcos.
ओके पेपको। ओके सबै यति कुरा चाहिँ तिमीहरूले बुझ्यो, यस्तो सजिलो छ हेर। चाहिँ next is in rose bush chlorophyll is located in भन्छ के। सबै यसको मिनिङ के हो त भन्दाखेरि रोज बुस भनेको एउटा नर्मल ग्रिन प्लान्ट हो। यो चाहिँ जो सोच्ने एकछिन भनेर यो क्वेसन यस्तो हालिदिया हो, एन्सर लामो लामो बनाइदिएको छु मैले। हेर त रोज बुस भनेको एउटा नर्मल प्लान्टमा चाहिँ क्लोरोप्लास्ट कहाँ हुन्छ भन्छ, एकदम सजिलो। ओके केटाकेटी केसमा यति नै भनेन भने त मेरो बेइज्जत भयो क्या पढायो।
Mesophyll cell.
A number.
A number thylakoid ठिक, थाइलाकोइड ठिक छ। Which are in chloroplast of leaf भन्छ, त्यो ठिक छ। भनेपछि रोज बस भनेको रोज is dicot plant हो। डाइकोट प्लान्ट भएपछि तिम्रो चाहिँ के होला यसको एन्सर? अझै सोच न एकछिन।
Thylakoid which are in mesophyll cells in the chloroplast of leaf अरे। भनेपछि त्यो त ठ्याक्क उल्टो भएन र। अब अर्डर फलो गर न, पहिला लिफ, लिफ पछि सेल, अर्डर फलो गर न, यो त पुरै।
Chloroplast, mesophyll.
D number.
B number.
B.
यस, अनि त्यति।
B number.
यस, यस्तो सजिलो। डी क्लोरोफिल। यो भनेको एक्जाममा यही क्वेसन कपी हुँदैन, यही क्वेसन कपी भएर नेपालमा यसरी क्वेसन आउने भन्ने त हुँदैन, तर यो भनेको बुझाइ कतिको छ भन्ने कुरा हुन्छ होइन। अभियसली लिफको सेललाई चाहिँ के भन्छ? Mesophyll cell. Mesophyll सेलभित्र कुन अर्गानेल? क्लोरोप्लास्ट। क्लोरोप्लास्टभित्र चाहिँ के हो? थाइलाकोइड। अझै डेप्थमा जानु छ भने थाइलाकोइडभित्र चाहिँ केमा हुन्छ? एमबाट आउँछ।
थाइलाकोइडको मेम्ब्रेनमा।
Membrane.
Thylakoid membrane.
यसरी जानु परेन। यत्रो धेरै मेहनत गरेर क्वेसन बनाएर त झन् बिगार्दा पो रहेछ नि केटाकेटीहरू त। सो यसरी अर्डर फलो गर भनेको थिएँ मैले होइन, अन्दाज एन्सर लाउने होइन। Okay, 90% of total photosynthesis is carried out by के?
Algae.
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 Algae. भनेपछि 90% अफ फोटोसिन्थेसिस अथवा ड्राई वेट इन्क्रिज केमा हुन्छ भनेर सोध्छ भोलि। एल्गी नभएर ओसियन देला, एन्सर is के लाउने? ओसियन लाउने। कहिलेकाहीँ के दिन्छ? फाइटोप्लाङ्कटन भनेको ओसियनमा बस्नेलाई प्लान्टलाई हामी फाइटोप्लाङ्कटन भन्छौँ। अनि अर्को चाहिँ जू प्लाङ्कटन भन्ने हुन्छ, त्यो चाहिँ ओसियनमा बस्ने एनिमललाई हामी के भन्छ? जू प्लाङ्कटन भन्छ क्या। ओके, यो चाहिँ के भयो त? फाइटोप्लाङ्कटन भनेको यो भयो है। ओके, then after this मलाई भन्न, photosynthesis is fastest in?
Sunlight.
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 Yes, answer is sunlight.
Sunlight.
Sunlight छैन भने के लाउने? White light. White light छैन भने के हुन्छ? भिजिबल स्पेक्ट्रम दिन सक्छ, त्यो लाउने। त्यहाँपछि तिम्रो चाहिँ नेक्स्ट एन्सर is के हुन्छ? रेड कि ब्लू भन्ने हुन्छ।
Red.
Fast के त अब रेड कि ब्लू होइन, मैले अघि भनेको कि पहिला त्यस्तो गर्थ्यौँ हामी।
Red.
पहिला त्यस्तो भन्दा नि एउटा टिचरले त्यसरी भन्नुभयो कि त्यो नेम पढ्दाखेरि, अनि त्यहाँबाट चाहिँ त्यही हो कि भन्ने हुन्छ। मैले एनसिआरटी हेऱ्यो, नेपालको बुक हेऱ्यो, प्लस टूको बुक हेऱ्यो, च्याट जिपिटी गऱ्यो, युट्युब हेऱ्यो, त्यहाँबाट लास्टमा के भन्नु फोटोसिन्थेसिस फास्ट इफिसियन्सी भनेको छ भने मात्रै एउटा क्वेसन त्यसमा चाहिँ एन्सर चेन्ज छ, अरू बाँकी रहेको सबैमा के ब्लू लाइट लाउने है। किन भन्दाखेरि एब्जर्प्सन धेरै हुनु भनेको पनि त्यो मोर इफिसियन्ट हो कि मोर युज हुनु हो, त्यही भएर मोर फोटोसिन्थेसिस केमा हुन्छ त? ब्लू लाइटमै भनेर लाउनु पऱ्यो। पहिला चाहिँ हामीले उनै लगायो क्या, पहिला भनेको मतलब एउटा छ त्यस्तो पोइन्ट चाहिँ नेपालको कन्टेक्स्टमा त्यसरी आएको थियो, तर अलिअलि कोही कोही स्टुडेन्टले चाहिँ यसरी सोध्छन्। तर मैले के भने सबैमा ब्लू लाइट एक्सेप्ट इफिसियन्सी सोध्यो भने चाहिँ के लाउने, मोर इफिसियन्ट के हुन्छ भनेर दियो भने चाहिँ त्यो बेलामा के लाउने? रेड लाइट लाउने। ओके,
सर,
हजुर,
त्यो एफिसियन्सी र फास्टेस्ट भनेको यो रेड जस्तै भएन र रेड लाइन हुन पर्ने हो नि?
तिम्रो चाहिँ इफिसियन्सी यस्तो हुन्छ कि दुईवटा टुक्रामा दुईटामा चाहिँ यस्तो गर्नुपर्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि इफिसियन्सी र के भन्छ फास्टेस्टको कुरा गऱ्यो भने चाहिँ फास्टेस्ट भनेको रेटकै कुरा हुन्छ, खासै फास्ट भनेको त रेटको हुन्छ नि त। रेट भनेको मिनिङ के हो त? टाइमको कुरा गरे हो होइन। तर तिम्रो चाहिँ दुईवटा कुरा हेर्छौँ कि एउटा लाइट रियाक्सन र डार्क रियाक्सन हेर्छौँ। अब लाइट रियाक्सन र dark reaction, electron transport chain र तिम्रो CO2 fixation हेर्दाखेरि खासै फरक भेटिँदैन क्या। किन भन्दाखेरि इन्टरमिडिएट लाइट भयो भने तिम्रो के हुन्छ, उता इन्जाइमहरू चाहिँ फेरि रिजेनेरेट हुन पाउँछ। त्यसले गर्दाखेरि अब त्यही एकदम धेरैचोटि त्यही कन्फ्लिक्ट भएको क्वेसन हो। त्यही भएर अहिले मैले भने जसरी जाउ तिमी फोटोसिन्थेसिस चाहिँ फास्टेस्ट सोध्यो भने जे सोध्यो भने सबै के गर्ने, रेड लाइट के अरे ब्लू लाइट फलोड बाई के गर्ने, रेड लाइट नै लाउने। लास्ट इभन 2 वर्ष अगाडि मैले पनि त्यही भन्थेँ होइन, मैले पनि त्यसरी यसो गर भन्दा तर क्वेसनको कुरा हुन्छ नि, क्वेसन कसरी सल्भ गर्ने भन्ने हुन्छ नि। क्वेसन सल्भ गर्दा हामीलाई त्यो 3 टाइपको क्वेसन आउँदाखेरि त्यसरी एन्सर के लाउने भन्ने सब म्याटर गर्छ नि त। त्यसले गर्दा अब जस्तै मैले तिमीलाई पठाएको क्वेसन हेर त, त्यहाँ चाहिँ त्यो एनसिआरटीको क्वेसन मैले बनाएको हो। अनि यो क्वेसन अहिले मैले तिमीलाई गराएको चाहिँ यो चाहिँ उसको के अरे पियर्सन बायोलोजीको होइन। अनि प्लस अब एचएससिबीको बुकमा हेरौँ, अब त्यो त त्यही भएर आउँछ भने चाहिँ एन्सर त्यसरी जानु पर्ने। तर तिमीले भने जसरी सोद्धाखेरि चाहिँ एन्सर के हुनुपर्ने, रेड लाइटमा चाहिँ इफिसियन्सी र रेड लाइटको धेरै हुनुपर्ने, तर ओभरअल फोटोसिन्थेसिस के को हुनुपर्ने, ब्लूको हुनुपर्ने। त्यसरी जान्नु, त्यसो गर्नुपर्ने। तर अब के भन्ने बुक अनुसार जाँदाखेरि यसरी नै लाग्छ है, यसरी नै लाउनु पऱ्यो कि। अब कुनै कुनै कुरा अब I don't know अब केही होला। अब यसमा के लाउँछ तिमीहरू? इन्टरमिडिएट लाइट,
Intermediate.
Intermediate.
यसमा चाहिँ के लाउँछ त? इन्टरमिडिएट लाइट लाउँछ है। त्यसले गर्दाखेरि यो भइहाल्यो। ओके, त्यहाँपछि मलाई भन्न
Sir, तर किन लगाउने इन्टरमिडिएट?
त्यही मैले भनेको कन्टिन्युस लाइट भयो भने चाहिँ तिम्रो लाइट वेस्टेज हुन्छ कि। किन वेस्टेज हुन्छ भन्दाखेरि तिम्रो इन्टरमिडिएट भएपछि तिम्रो त्यो जस्तै तिम्रो के हुन्छ त इन्टरमिडिएट लाइटको मिनिङ के हो त भन्दाखेरि जस्तै तिम्रो लाइट दियो, लाइट दिँदाखेरि के हुन्छ त एटिपी र एनएडिपिएच बन्छ। त्यो बनेर त्यो युटिलाइज हुने बेलामा चाहिँ तिम्रो के हुन्छ त लाइट वेस्ट भयो हुन्छ कि तिम्रो एउटा सर्टन लिमिट पछि त एनएडिपिएचहरू सेचुरेसन हुन्छ नि त। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ उता डार्क रियाक्सनमा युटिलाइज हुँदै जान्छ, फेरि रिजेनेरेट हुँदै जान्छ। त्यसले गर्दा के भयो इन्टरमिडिएट दियो भने चाहिँ हाम्रो धेरै लाइट वेस्टेज हुँदैन भने हो क्या,
Okay sir.
कति लाइट युटिलाइज भयो भन्ने हुन्छ नि त। ओके, सो मलाई भन त अब तिम्रो चाहिँ के भन्छ भन्दाखेरि in bacterial photosynthesis differ from that of higher plant in भन्छ। ब्याक्टेरियल फोटोसिन्थेसिस चाहिँ ब्याक्टेरियामा पढायो होला तिमीहरूले, नत्र भने अब
No liberation of oxygen.
Yes, no liberation of के त अक्सिजन, किनकि त्यसमा चाहिँ के हुन्छ त H2S use हुन्छ, त्यही भएर एनअक्सिजनिक भनेर पढाएको थिएँ है। ओके, क्वेसन नम्बर 7मा during photosynthesis oxygen in glucose comes from, एकदम इम्पोर्टेन्ट, यो चाहिँ पास्ट इयर क्वेसन नै हो इन्ट्रान्स नेपाल।
CO2.
CO2.
During photosynthesis the oxygen in glucose comes from भन्छ कि। सबै यो अक्सिजन भनेपछि तिमीहरूले दुईवटा कुरा हुन्छ, अक्सिजनको सोर्सेस दुईवटा हुन्छ कि अक्सिजन कहाँबाट आउँछ भन्दाखेरि तिम्रो चाहिँ यो कार्बन डाइअक्साइडबाट आउनु पर्यो कि वाटरबाट आउनु पर्यो, र हामीले प्रुभ गरिसकेका छ वाटरको अक्सिजन भनेको के हो त फ्री अक्सिजन इन के त एटमोस्फियर, भनेपछि कार्बन डाइअक्साइडको अक्सिजन is from के त CO2 भनेर बुझ्नु पर्यो है। बुझिन्छ यति?
Yes sir.
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। ओके, यो चाहिँ अति नै इम्पोर्टेन्ट क्वेसन हो यो वाला। ओके, त्यहाँ चाहिँ क्वेसन नम्बर 8मा जाउँ। The experimental material that has largely been responsible for making rapid advance in research on photosynthesis भन्छ, एउटै हो, मैले कतिचोटि गराएको थिएँ नि क्लासमा।
Chlorella.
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 A.
कोलोरिया होइन क्या नानी, क्लोरेला। ओके, क्लोरेला है। ओके, त्यहाँपछि नेक्स्टमा जाउँ। The percentage, यो पनि एकदम important question, no confusion. The percentage of light utilize in photosynthesis is भन्छ।
1 to 2.
1 to 2%.
यस, तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो चाहिँ एउटा कुरा चाहिँ तिमीहरू झुक्किँदो रहेछ के झुक्किँदो रहेछ भन्दाखेरि टोटल जति सनलाइट आउँछ नि लिफमा, जति सनलाइट आउँछ त्यो सनलाइटमा प्लान्टले एब्जर्ब गर्ने भनेको 1 to 2% absorb गर्ने हो कि। मैले के भन्ने, जस्तै सनलाइट आयो र यो सनलाइटमा एब्जर्प्सन कति हुन्छ भन्दाखेरि तिमीले हेर त नानी बाबु 1 to 2%हरू के हुन्छ एब्जर्ब हुन्छ हेर, टोटल लाइटमा यति एब्जर्ब हुन्छ, बाँकी रहेको लाइट भनेको कि ट्रान्समिट हुन्छ कि भनेको रिफ्लेक्ट हुन्छ। अब यो 1 to 2%मा पनि तिम्रो चाहिँ के हुन्छ, तिम्रो चाहिँ के भन्छ एबाउट तिम्रो चाहिँ 0 to 0.1 to 0.2% भनेको युटिलाइज इन के त फोटोसिन्थेसिस, केमा युज हुन्छ फोटोसिन्थेसिसमा युज हुन्छ। त्यहाँपछि तिम्रो चाहिँ के हुन्छ त, सरी 0 पोइन्ट लेखेको छु मैले, 0.1 to 0.2% चाहिँ फोटोसिन्थेसिसमा युज हुन्छ होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ के गर्यौँ भन्दाखेरि सुगर can भन्ने हुन्छ क्या एउटा, सुगर can भन्ने त उखु चिन्छ, र यो उखुमा चाहिँ के हुन्छ 8 to 10% of light utilize in के त सुगर can. भनेपछि फोटोसिन्थेटिकली सबसे के अरे एक्टिभ प्लान्ट is के हो त सुगर can हो क्या। अनि अब यो खास 0.1 to 0.2 हो, तर अब हाम्रो अप्सनमा चाहिँ त्यो छैन, त्यही भएर हामीले के मानेको 1 to 2 माने हो कि। खास भन्नुपर्दाखेरि total 1 to 2% of light is के हुन्छ त एब्जर्ब हुन्छ। भनेपछि सनलाइटबाट आएको टोटल लाइट प्लान्टमा जति पर्छ त्यसले सबै एब्जर्ब गर्दै गर्दैन, सबै एब्जर्ब गरेको भए प्लान्टको कलर कस्तो हुन्थ्यो?
Yellow.
Black.
सबै एब्जर्ब गर्यो प्लान्ट के हुन्छ ब्ल्याक हुन्थ्यो नि होइन, ब्ल्याक हुन्थ्यो, सबै लाइट एब्जर्ब गर्थ्यो तर ब्ल्याक कलरको हुन्थ्यो।
Black.
सबै लाइट एब्जर्ब नगरेपछि त्यो कलर कस्तो भयो भन्दाखेरि अब ग्रिन त रिफ्लेक्ट हुन्छ, बाँकी ट्रान्समिसन हुन्छ कि, सबै एब्जर्ब गर्दैन। एब्जर्ब गर्ने कति 1 to 2, त्यसमा पनि युटिलाइज गर्ने कि जम्मा कति 0.1 to 0.2, त्यसमा पनि तिम्रो के रहेछ 8 to 10% भनेको हाइएस्ट केमा हुन्छ त सुगर क्यानमा हुन्छ भने बुझ्यो यति?
Yes sir.
Okay, त्यहाँपछि क्वेसन नम्बर कतिमा जाउँ भन्दा 10मा क्लोरोफिल is found in, यो त एकदम सजिलो भयो है, यो मेटाइदिन्छ। क्लोरोफिल is found in के होला अप्सन एक उसको 1 को answer.
Grana.
B grana chloroplast.
Yes, grana of के त क्लोरोफिल is found in के त ग्राना अफ के त क्लोरोप्लास्ट। ग्राना अप्सनमा छैन भने के हुन्थ्यो थाइलाकोइड बेस्ट हुन्थ्यो, थाइलाकोइडको मेम्ब्रेन चाहिँ बेस्ट हुन्छ कि, त्यही भएर यहाँ तल दिएर चाहिँ थाइलाकोइडको केमा हुन्छ मेम्ब्रेनमा हुन्छ। बुझ्यो यो?
Yes sir.
Chloroplast बच्चा बच्चामा हामी जब केटाकेटी थियौँ त्यो बेलामा हामी के गर्थ्यौँ chloroplast is present in green plant भन्ने पढ्थ्यौँ, सरले गुड भेरी गुड भन्नुहुन्थ्यो। अनि अलिकति ठुलो भएपछि के अरे भन्दाखेरि क्लोरोप्लास्ट is present in के त फोटोसिन्थेटिक अर्गानिजम भनेको त प्लान्टहरू सबैमा भन्ने पढ्यो, अलिक डिटेलमा एनाटोमी पढ्यो, मेजोफिल भन्ने पढ्यो, त्यहाँ चाहिँ गयो केमा क्लोरोप्लास्टमा भन्ने थाहा भयो। क्लोरोप्लास्ट पनि अहिले आएपछि बल्ल थाहा भयो केमा हुँदो रहेछ भन्दाखेरि मेम्ब्रेनमा हुँदो रहेछ, के को थाइलाकोइडको है। ओके, सबै यो फोटो हेर, अनि मैले मजाले पढाएको थिएँ। क्लोरोफिल is के हो त, क्लोरोप्लास्ट is के हो त प्लास्टिड हो, र यो चाहिँ डबल मेम्ब्रेनस हुन्छ भन्ने पढाएको। र यो फोल्डिङ अफ मेम्ब्रेनलाई के भन्छ थाइलाकोइड भन्ने पढाएको। थाइलाकोइड दुईटा हुन्छ, एउटा चाहिँ के हुन्छ ग्राना थाइलाकोइड भनेको यो थाइलाकोइड जसले ग्राना बनाउँछ, र अर्को स्ट्रोमा थाइलाकोइड अथवा स्ट्रोमा ल्यामिला हुन्छ क्या। र अब तिमीहरूले के बुझ्यो भन्दाखेरि त्यसलाई काट्दाखेरि यो थाइलाकोइडको मेम्ब्रेनमा चाहिँ हाम्रो के हुन्छ क्लोरोप्लास्ट हुन्छ, अनि यो क्लोरोप्लास्टमा के हुन्छ डिएनए हुन्छ, अनि त्यहाँपछि के हुन्छ त राइबोसोम हुन्छ 70S, त्यसले गर्दा सेमी अटोनोमस भन्ने मैले सेल बायोलोजी पनि पढाएको थिएँ है। क्वेसन नम्बर यसमा जाउँ, the empirical formula of chlorophyll A is भन्छ। ए र बीमा चाहिँ के को डिफ्रेन्स छ?
A.
C.
Functional group. र यो फङ्सनल ग्रुप चाहिँ CH3 छ भने चाहिँ त्यो ए हो कि बी हो?
ए हो।
ए हो। सिएचओ छ भने चाहिँ के, त्यो
सी नम्बर हो।
B.
चाहिँ के हो त? बी हो। भनेपछि एन्सर is के भयो त्यसमा? सिएचओ। भनेपछि यो तिमीले पढेछौ है, एच दुइटा एच बेसी हुनुपर्छ क्या। ओके, त्यहाँपछि यो क्लोरोफिलको स्ट्रक्चर भनेको यो भयो। It is made up of के? पोरफाइरिन हेड होइन, त्यो चाहिँ केले बनाएको हुन्छ? टेट्रापाइरोल रिङ, म्याग्नेसियम हुनु पऱ्यो सेन्टरमा, चारवटा नाइट्रोजनले के हुनु पऱ्यो? लिङ्क गरे हुनु पऱ्यो। भनेपछि एन4 त हुनु पऱ्यो, एमजी हुनु पऱ्यो, अनि तिम्रो चाहिँ के हुनु पऱ्यो? हाइड्रोकार्बनको टेल हुनु पऱ्यो। त्यसलाई चाहिँ के भन्छ? फाइटोल टेल भन्छ। हेमोग्लोबिन र क्लोरोफिलमा चाहिँ फरक के छ भन्दाखेरि पोरफाइरिन हेडमा चाहिँ म्याग्नेसियमको सट्टा के हुन्छ त? आइरन हुन्छ केमा? हेमोग्लोबिनमा। म्याग्नेसियम हुन्छ केमा त? क्लोरोफिलमा। र यो क्लोरोफिल बर्न गर्यो भने के बाँकी रहन्छ भन्ने सोध्छ, एन्सर is के हो त? म्याग्नेसियम रहन्छ भन्ने सम्झिनु पऱ्यो है।
Magnesium.
Okay, chlorophyll A र बीको चाहिँ डिफ्रेन्स थाहा हुनुपर्छ तिमीहरूलाई। ओके, यो दुइटा बाँकी रहेको पढ्नु परेन होइन। यो पढाइदिन्छु, यो त तिमीलाई यस्तो मजाले रिभिजन राखिदिएको छ, झ्याउ लाग्छ पढ भनेर कति मिहिनेत गरे होला पहिला, अहिले चाहिँ गर्नु मन लाग्दैन है। What is the role of NADP in photosynthesis अरे? एनएडिपी भनेको एउटा खाली ट्याक्सी हो, त्यसले के बोक्छ?
Hydrogen.
यस, त्यसले चाहिँ के गर्छ त? क्यारिज हाइड्रोजन अथवा इलेक्ट्रोन होइन। भनेपछि तिम्रो चाहिँ it is reduce and then carries भन्छ। भनेपछि एनएडिपीले हाइड्रोजनले चाहिँ त्यो रिड्युस भयो, रिड्युस भएपछि के गर्छ? क्यारी इलेक्ट्रोन टु the के त अब क्याल्भिन साइकल। सब बल्ल दिमागको बत्ती जल्यो। क्याल्भिन साइकलमा कार्बन डाइअक्साइडमा जोडिने हाइड्रोजन केबाट आएको थियो? पानीबाट। त्यो त्यहाँसम्म पुर्याउने काम केले गर्यो? एनएडिपिएचले। एनएडिपिएच भनेको के हो त? एनएडी रिड्युस भएर एनएडिपी रिड्युस भएर एनएडिपिएच बनेको। र यो बन्नको लागि के भन्छ? साइक्लिक इलेक्ट्रोन ट्रान्सपोर्ट भनेर पढाएको थियो, याद छ? यसरी non cyclic.
Yes sir.
तिमीहरू सुस्ती हौ के, होली भएको अझै 2-4 दिन छुट्टी भयो हुन्थ्यो भन्ने भयो होला जस्तो छ।
Yes.
ओके, अल्छी बनाए जस्तो छ। ओके, सो मलाई भन्नु, thylakoid possess synthetic photosynthetic unit भन्छ।
Quantum.
Yes, quantasome.
Quantasome.
Park and बिगिनले भनेको क्वान्टाजम र it is made up of के हो त?
Quantasomes.
फोटोसिन्थेटिक पिगमेन्ट। र यो चाहिँ मिनिमम एमाउन्ट अफ के हो त भन्दाखेरि तिम्रो photosynthetic pigment that will need to reduce के हो त? वान मोलिक्युल अफ के हो त? कार्बन डाइअक्साइड इन्टु ग्लुकोज है। अनि मैले 230वटा मोलिक्युल हुन्छ भन्ने पढाएको थिएँ, अनि मैले बिर्सेको थिएँ, अनि बाबुले मलाई सम्झाएको थिएँ 230 भनेपछि 170:60को रेसियोमा हुन्छ भनेर भनेको थिएँ, याद छ?
Yes sir.
Okay, the number of chlorophyll in each quantasome is भन्छ, it's about के त 230 मोलिक्युल है। अब यो क्वेसनमा अलि एक्ज्याक्टली यस्तै त आउँदैन एक्जाममा, तिम्रो 200 to 250 को रेन्जमा हुन्छ कि, र त्यसमा एभरेज लिँदाखेरि हामीले के बनाएको 230 भनेर बनाएको भनेर सम्झिनु पऱ्यो है त। ओके, सब यहाँसम्म चाहिँ एभ्रिथिङ is fine. कहाँ गयो? क्वेसन नम्बर 14मा जाउँ। ब्याक्टेरियल फोटोसिन्थेसिस कन्टेन्ट्स के होला?
Photo system 1.
PS1.
यस, मजाले यहाँ पढ्ने सबै यो चाहिँ त्यही एनसिआरटीकै हो, मैले त त्यहीबाट त्यही ठिक लाग्छ किताब। Okay, photosynthesis in plant, photosynthesis in bacteria भन्छ। सो यो डिफ्रेन्स तिमीहरूले पढ है, अहिले मैले पढाइनँ, तिमीहरूले पढ। अहिले मजाले म यो पिडिएफ त्यतिखेर हालिदिइहाल्छु, अहिले मसँग यो फोनमै छ, पहिला हाल्यो भने एन्सर थाहा हुन्छ, रमाइलो हुँदैन भनेर नहालेको। Light reaction of photosynthesis is also called के?
Hill reaction.
Hill reaction.
Yes, light reaction of photosynthesis also known as के त? हिल रियाक्सन है। ओके, लाइट रियाक्सनलाई हामी के भन्छ? हिल रियाक्सन भन्छ। अनि तिम्रो चाहिँ यो रबिन हिल भन्ने एउटा साइन्टिस्ट थिए, अनि तिनले चाहिँ के गरेको थियो भन्दाखेरि तिम्रो चाहिँ यो क्लोरोप्लास्टलाई आइसोलेट गरेर पानीमा हाले, त्यहाँपछि अनि के गरे क्लोरेला क्लोरोप्लास्ट निकाले, त्यहाँपछि यो चाहिँ इलेक्ट्रोन एसेप्टर हालेपछि के भयो भन्दाखेरि त्यसले चाहिँ के गर्यो त रिड्युस भयो क्या। सो that means के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन वाटर मात्र छ त्यहाँ भनेपछि वाटर त्यो रिड्युस हुनको लागि त्यो सोर्स अफ अक्सिजन भनेको के हो त भन्दाखेरि जस्ट तिम्रो के हो त वाटर मात्रै, किनकि त्यहाँ त CO2 हालेको त छैन। त्यसले गर्दाखेरि के थाहा भयो भन्दाखेरि यो वाटरबाट नै के आएको हो त भन्दाखेरि अक्सिजन प्रड्युस भएको भनेर सम्झिनु पऱ्यो है। सो यो रियाक्सन चाहिँ के हो त हिल्स एक्सपेरिमेन्ट भनेर पढाएको थिएँ। अनि that means वाटरको सोर्स। अनि यहीलाई चाहिँ तिम्रो के भयो भन्दाखेरि तिम्रो यो रेडियो एक्टिभ आइसोटप युज गरेर प्रुभ गरेको छ कसले त रुबेन एन्ड कामेन भनेर पढाएको थिएँ मैले होइन, याद छ?
Yes, sir.
Yes. Which is sensitive to longer wavelength of light अरे। लङ्गर वेभलेन्थ भनेको भन्न त मलाई वेभलेन्थ लामो कुन हुन्छ तिम्रो चाहिँ 400 न्यानोमिटरको लामो हुन्छ कि 700 न्यानोमिटरको लामो हुन्छ वेभलेन्थ?
400.
400.
400.
वेभलेन्थ ए फेरि उल्टो गर्छन्, यहीँ लेखाएको छ 700 लामो हो कि 400?
700.
700.
100.
कालिदास हो यो भनेको यस्तो के वेभलेन्थ भनेको यो दुईटा पोइन्टको बिचमा होइन, सबै बढ्दै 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 यसरी जान्छ भने चाहिँ तिम्रो चाहिँ के हुन्छ त वेभलेन्थ लामो चाहिँ यतातिर हुन्छ रेड लाइटमा, वेभलेन्थ थोरै, तर फ्रिक्वेन्सी भन्यो भने तिमीले झुक्क्यौ कि फ्रिक्वेन्सी चाहिँ धेरै केमा हुन्छ, यसको हुन्छ होइन, तिम्रो यो इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेपछि तिम्रो चाहिँ PS1 भनेको 700 न्यानोमिटरको लाइटमा एक्टिभेट हुने, त्यो चाहिँ 1 भयो। अनि तिम्रो चाहिँ PS2 भनेको के हो त भन्दाखेरि 680मा हुन्छ भने त्यो चाहिँ के हो त 2 भयो क्या। यसरी पढाएको थिएँ, याद छ?
Yes sir.
लङ्गर वेभलेन्थ चाहिँ के ल्याएको थियो? PS1 700। त्यहाँपछि फोटो सिस्टम 1 र 2 को डिफ्रेन्स यहाँ छ। मजाले रिभिजन गर्नु पुग्छ कि एक्जाममा बुक पढ्ने झ्याउ लाग्छ भने क्वेसनहरू हेर्ने नि, टक्क हेर्ने PS1 र 2 को फरक के छ, इलेक्ट्रोन एक्सेप्टर के हो, कहाँ हुन्छ, के के गर्छ, सबै कुरा लेख्दा छ। ओके, त्यहाँपछि मलाई भन्न which product of Hill reaction are use in Blackman reaction अरे। हिल रियाक्सन भनेको लाइट रियाक्सन हो, लाइट रियाक्सनमा बनेको दुईवटा कुरा युज हुन्छ केमा, डार्क रियाक्सनमा।
ATP.
ATP and के हो त NADPH कि NADH?
NDP.
DPH.
बिचरा मलाई त त्यो नाम निस्केपछि पनि थाहा थिएन कि कहाँ के भनेर, पछि बल्ल अहिले पछि थाहा भयो के भन्दाखेरि त्यो एमबिबिएस पढ्दाखेरि यो जहाँ चाहिँ तिम्रो एनाबोलिक हुन्छ तिम्रो त्यहाँ चाहिँ यो पी युज हुन्छ, पी। त्यही यो पी भनेको फोटोसिन्थेसिसमा भन्ने सम्झिँदो रहेछ कि। मलाई त पहिला थाहा थिएन, धन्न कसरी मिलायो थाहै थिएन कि, त सबै लाटालाटी थियो होला क्या हाम्रो पालोमा होइन। अब अहिले अलिक स्मार्ट हुन्छ त्यही भएर अब एनएडिपिएच र एनएडिएचमा चाहिँ उही हो, तर एनएडिएच भनेको रेस्पिरेसनमा युज गर्छौँ हामी होइन, अनि एनएडिपिएच भनेको केमा युज गर्छौँ, फोटोसिन्थेसिसमा इलेक्ट्रोन क्यारियर भनेर सम्झिनु पर्यो। Okay, and then here is difference between के त लाइट रियाक्सन एन्ड के त डार्क रियाक्सन है। सो मैले यहाँ लेख्दा छु यो लाइट रियाक्सन र यो के हो त डार्क रियाक्सन। ओके, त्यहाँपछि मलाई भन्नु the energy use to produce ATP in light reaction comes from कहाँबाट? के होला यसको answer?
Splitting.
Water.
The energy use to produce ATP in light reaction comes from भन्थेँ मैले, प्रोटोन ग्रेडियन्ट हुनुपर्छ नानी बाबु भनेर पढाएको याद छ? अब हो लाटालाटी हो। मैले के भनेको थिएँ भन्दाखेरि जस्तै PS2 excite भयो, P680 excite भयो, PS2 excite भएपछि यसले के गर्छ त भन्दाखेरि यो क्लोरोफिल हो। अब यो क्लोरोफिल एक्साइट भएपछि सनलाइट आयो, सनलाइट आएपछि यो एक्साइट भएपछि यो के भयो त रिड्युस भयो। यो रिड्युस भएपछि यहाँबाट के जान्छ, इलेक्ट्रोन जान्छ। र यो इलेक्ट्रोन चाहिँ केले रिसिभ गर्छ भन्दाखेरि प्राइमरी इलेक्ट्रोन एक्सेप्टर भन्ने पढाएको थिएँ, त्यसलाई चाहिँ के भन्ने पढाएको थिएँ मैले, याद छ? फियोफाइटिन भन्ने पढाएको याद छ कि छैन?
Yes sir.
यो 2 हो, यो PS2 भएपछि फियोफाइटुन भनेपछि 2 2, त्यही भएर फियोफाइटिन भन्ने पढाएको थियो। अनि यहाँबाट चाहिँ यो इलेक्ट्रोन केले लिन्छ, प्लास्टोक्विनिनले लिन्छ। त्यहाँपछि यो केमा जान्छ, साइटोक्रोम कम्प्लेक्समा जान्छ होइन। साइटोक्रोम कम्प्लेक्सबाट केमा जान्छ, प्लास्टोसाइनिनमा जान्छ। सबै यो इलेक्ट्रोन यसरी मुभ गरिरहेको छ भने यो इलेक्ट्रोनको इनर्जी जुन छ that is use to के बाबु, इम्पोर्ट के हो त भन्दाखेरि प्रोटोन। यसरी भित्र चाहिँ प्रोटोनहरू हालिन्छ। अनि यो प्रोटोनहरू हालेपछि मैले के भनेको थिएँ, अब यसले चाहिँ केलाई दिन्छ भन्दाखेरि PS1लाई दिन्छ होइन, PS700लाई दिन्छ। यसको इलेक्ट्रोनहरू केले लिन्छ त फेरोडक्सिन रिड्युसिङ सब्सटेन्स हुन्छ त्यसले लिन्छ। त्यहाँपछि यो चाहिँ केमा जान्छ त एनएडिपी रिडक्टेज, एनएडिपी रिडक्टेजमा गएर तिम्रो के हुन्छ त यसले एनएडिपी रिडक्टेजले के बनाउँछ, एनएडिपी प्लसलाई तिम्रो के हुन्छ NADPH2 बनाउँछ। याद छ कि छैन? NADPH बनाउँछ, यति त याद छ। भनेपछि अब यो जुन प्रोटोनहरू बाँकी छ त्यो प्रोटोन गयो कहाँ भन्ने क्वेसन उठ्यो। र यो गयो कहाँ भन्दाखेरि यो चाहिँ एटिपी सिन्थेटेज भन्नेबाट बाहिर निस्किँदाखेरि that will produce के त एटिपी। बुझ्यो?
Yes sir.
यो खासै हो, तर तिमीहरूको बुकमा यसरी बुझ्दैन विद्यार्थीले भन्दा यहीँनिर के लेखेको हुन्छ, 2 ATP लेखेको हुन्छ यसरी। यो तलको यो पार्ट नै बनाएको हुँदैन कि बुकमा यो पार्ट नै बनाएको हुँदैन। भनेपछि तिमीहरूले बुझ्नु पऱ्यो it's non cyclic भयो होइन। अनि नन साइक्लिक भएपछि तिम्रो के हुन्छ त movement of electron is non cyclic. र यहाँनिर दुईवटा कुरा बन्यो, एउटा चाहिँ NADPH बन्यो र अर्को के भन्थ्यो एटिपी बन्यो। ATP synthesis during light reaction is
Photophosphorylation.
yes. ATP बन्ने process is phosphorylation, addition of phosphate जोड्ने भनेको फस्फोराइलेसन हो। लाइटको प्रेजेन्समा भएको छ भने त्यसलाई फोटोफस्फोराइलेसन भन्छ। त्यहाँपछि नानी बाबुले यो लाइट फोटोसिन्थेसिसमा भयो। Then you will study one thing, oxidative phosphorylation भन्ने पनि पढ्छ तिमीहरूले। अक्सिडेटिभ भन्छ के युज भएको?
Oxygen.
यस, अक्सिजन युज भएको भन्छ। यो चाहिँ केमा हुन्छ भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेको एरोबिक रेस्पिरेसनको पार्ट हो, एरोबिक रेस्पिरेसन। अब अर्को एउटा हुन्छ substrate level phosphorylation भन्ने हुन्छ। सबस्ट्रेट लेभल फस्फोराइलेसन भनेको तिम्रो के हो त? सबस्ट्रेट ब्रेकडाउन हुँदाखेरि लाइक ग्लाइकोलाइसिसमा के युज भएको छ? लाइट युज भएको छ? छैन। ग्लाइकोलाइसिसमा अक्सिजन युज भएको छ? छैन। भनेपछि त्यो सबस्ट्रेट लेभल हो कि। भनेपछि यो तिनवटा चाहिँ टाइप्स अफ के हो त फस्फोराइलेसन के हो त बायोलोजी, फोटो सबस्ट्रेट र अर्को के हो त भन्दाखेरि फोटो सबस्ट्रेट एन्ड के हो त यो बुझ्यो यति?
सर।
ल ल ओके, यति कुरा बुझ्यो। किन सुस्ता भयो कि तिमीहरू? मजाले बोल्थ्यौ, फेरि आज बोलेको छैन। म तिमीहरू रिसाउँछ भने क्वेसन पनि बिहान बिहान उठेर हालिदिएको होइन। ल यो फोटो याद थियो तिमीहरूलाई, मैले यो फोटो पठाएको थिएँ। अब यही कुरा मजाले डिटेल हेर है।
Yes sir.
सब यसमा यो मजाले यो थाइलाकोइडभित्र लाइट रियाक्सन हुन्छ, ए मजाले यो, अनि यो एनएडिपिएच एटिपी जान्छ अनि क्याल्भिन साइकल हुन्छ, यो स्टोमम भनेर पढाएको थियो। ओके, then after this मलाई भने साइक्लिक फोटोफस्फोराइलेसन प्रोड्युस what?
ATP only.
2 ATP.
ATP, NADPH2 and O2.
A साइक्लिकमा कसरी हुन्छ नानु? O2 आउनलाई hydrolysis of photolysis of water हुनु पर्यो।
ATP 1.
साइक्लिकमा एटिपी मात्रै हो, नन साइक्लिकमा चाहिँ तिनवटा हो कि। नन साइक्लिकमा यस्तो छ नि त, नन साइक्लिकमा एनएटिपी है, त्यो बुझाइहाल्यो त।
A sorry sir.
ओके, then after this मलाई भन्नु primary electron acceptor in cyclic photophosphorylation भन्छ। साइक्लिक भनेको PS1 भन्छ, PS1मा चाहिँ के हुन्छ? फेरोडक्सिन हुन्छ क्या। भनेपछि that is के हो त? फेरोडक्सिन अथवा आइरन सल्फर प्रोटिन भन्छ। एफएडी होइन है, फेरि त्यो चाहिँ के हो त भन्दाखेरि एफएडी भनेको त्यो पनि इलेक्ट्रोन क्यारियर हो, आइरन सल्फर प्रोटिन यो भयो। क्वेसन नम्बर 22मा चाहिँ के छ भन्दाखेरि के होला? अघि conversion of PGA to PGL involve अरे, कति सजिलो के हो यो?
Reduction.
Production.
Reduction होइन, सजिलो छ। भनेपछि तिनवटा हुन्थ्यो, एउटा कार्बोक्साइलेसन भनेको कार्बन डाइअक्साइड जोड्ने हो, त्यो कार्बोक्साइलेसन भयो यहाँसम्म। त्यहाँपछि यहाँपछि तिम्रो चाहिँ के हुन्छ? ट्रायस सुगर बनाउनु बेलासम्म रिडक्सन भयो, अनि यो चाहिँ रिजेनेरेसन भयो। भनेपछि मैले तिनवटा भनेको थिएँ, दुई तिनवटा स्टेप भनेको थिएँ। सो it's के त रिडक्सन भयो क्या। त हामीले जुन एनएडिपिएच जोड्छौँ नि, एनएडिपिएचबाट प्रोटोन ल्याएर जोड्छौँ कार्बन डाइअक्साइड, त्यो रिडक्सन भयो नि त भयो। ओके, त्यसपछि मलाई भन्नु त first stable product of C3 cycle साह्रै सजिलो, साह्रै सजिलो त हामी त यही यस फस्फोग्लाइसरिक एसिड, त्यो बेला चाहिँ C3 cycle भनेको होइन।
Phospho
How many turns of Calvin cycle are required to produce one molecule of glucose अरे?
6.
यस,
6.
6.
सिक्सवटा त हुनै पऱ्यो, किनकि एकचोटिमा तिम्रो चाहिँ छवटा कार्बन नभएको ग्लुकोज बन्दैन। तर मिनिमम क्याल्भिन साइकल अकर गर्नको लागि कतिवटा टर्न चाहिनु हुनुपर्छ, कतिवटा कार्बन डाइअक्साइड फिक्स हुनुपर्छ? तिनवटा होइन।
3.
तिनवटा भएन भने त्यो इन्कम्प्लिट हुँदैन कि।
3.
कम्प्लिट गर्नलाई एउटा मिनिमम कम्प्लिटेसन हुनुको लागि ट्राई सुगर बन्नुपर्छ, त्यसको लागि तिनवटा हुनुपर्छ भन्ने पढाएको थिएँ है। For fixing one molecule of glucose in Calvin cycle are required
18 ATP, 12 NADPH2.
18 ATP and 12 NADPH2.
yes 18 ATP plus तिम्रो चाहिँ के हो त भन्दाखेरि के अरे 12 ATP, 12 के NAD
होइन, 18 ATP
18 ATP.
18 ATP and 12 NADPH2 कहाँ छ भन्छ बीमा,
3
बीमा
अब बीमा। अब यसलाई चाहिँ एउटा रेसियोमा कन्भर्ट गर भनेपछि 6वटा कार्बन डाइअक्साइड फिक्स गर्नको लागि तिम्रो कतिवटा एटिपी चाहिँदो रहेछ? 12वटा, सरी NADPH2 plus कतिवटा चाहिँदो रहेछ? 18वटा एटिपी। भनेपछि यो भयो। भनेपछि यो CO2 यतिवटा फिक्स गर्न, NADPH2 यति, NADH2 DPH यतिवटा प्लस तिम्रो चाहिँ के हो त भन्दाखेरि एटिपी यतिवटा। यो भनेको के हो त C3 साइकलको, यो चाहिँ C3मा यस्तो हुन्छ। C4मा चाहिँ 12वटा एक्स्ट्रा लाग्छ है। त्यो भएर C3मा के हुन्छ? CO2 is to NADPH is to के हो त एटिपीको कुरा गर्यो भने चाहिँ C4मा मैले के भने 6वटा कार्बन डाइअक्साइड फिक्स गर्न NADPH कतिवटा चाहिन्छ? 12वटै चाहिन्छ।
12.
एटिपी कतिवटा चाहिन्छ?
अनि 30वटा।
30वटा चाहिन्छ।
30.
किन 12वटा एक्स्ट्रा चाहिन्छ, यति चाहिँ याद राख्नु है। Then after this anatomy of C4 plant shows what? के होला यसको answer?
Presence of bundle sheath cell.
Bundle sheath.
Yes, C4मा चाहिँ दुई ठाउँमा क्लोरोप्लास्ट, C4मा दुई ठाउँमा क्लोरोप्लास्ट फिक्सेसन हुनुपर्छ होइन। अनि दुई ठाउँमा भनेको चाहिँ एउटा चाहिँ केमा मेसोफिलमा र अर्को चाहिँ केमा हुन्छ त बन्डल सिटमा हुन्छ भनेर सम्झिनु पर्यो है त। ओके, क्वेसन नम्बर 27मा जाउँ। यो त अब त्यो पहिला त्यो प्राइभेट क्लास हुन्थ्यो मेरो, त्यो बेलाको क्वेसन हो क्या। अनि त्यो चाहिँ अब त्यहाँ त 2 घन्टा लाएर एक्सप्लेन गर्थेँ नि, त्यही भएर तिमीलाई त्यस्तो डिटेलमा मैले नभने पनि कन्टेन्ट यही हो, तर डिटेलमा भन्न पाएन है। किन यो गर्नलाई 2 घन्टा टाइम लिन्थेँ कि मैले, अब अहिले तिमीलाई 40 मिनट्समा गरिरहेको छ नि।
A.
The first carbon dioxide acceptor C4 plant is के?
A.
Phenol pyruvate.
A sir.
C4 yes, A phosphoenol pyruvate, yes PEP यहाँ लेखेको छ मजाले यो पढ। एनसिआरटीको पोइन्ट हो, रङ हुने चान्सै छैन, क्वेसन आउने त्यहीँबाट, बुक सानो हुन्छ तिनीहरूको, हाम्रोभन्दा हाम्रो जस्तो त्यो है पुरा रामायण पढे जस्तो हुँदैन कि किताबहरू, कन्टेन्ट त्योभन्दा धेरै हुन्छ, तर त्यो हाम्रो जस्तो जे पनि त्यो कपी गरेर एउटा एउटा लेख्दै जान्छ, एउटा अर्को च्याप्टर हुन्छ है। अस्ति यसो हेरे कहीँ चित्त बुझेन मलाई त। Okay, in C4 plant Calvin cycle operate in के?
Stroma of bundle sheaths of chloroplast.
In C4 plant Calvin cycle operation भन्छ। ओके, 28मा चाहिँ हाम्रो के रहेछ? Stroma of bundle sheath of chloroplast. Bundle सिथमा भित्रपट्टि C4 के अरे C3 cycle हुनु पऱ्यो कि क्याल्भिन, किनकि भित्र अक्सिजन हुँदैन, बाहिर के हुनु पऱ्यो भन्दाखेरि C4 के अरे C4 cycle हुनु पऱ्यो, किनकि बाहिर अक्सिजनको मतलब हुँदैन। C4 plant have, सजिलो भएन यो त। C4 plant have higher net rate, they have के रहेछ नो फोटो रेस्पिरेसन।
C.
त खतरा क्वेसन आयो त। C4 plant have higher net photosynthetic rate हुन्छ, किन भन्दाखेरि अब नो फोटो रेस्पिरेसन एउटा त्यो पनि हुन्छ, PPH CO2 acceptor यो पनि हुन्छ, क्रान्ज एनाटोमी पनि हुन्छ, photosynthesis even at low light intensity भनेपछि यसमा त तिम्रो बेस्ट अप्सन छान्नु पर्यो। नो फोटो रेस्पिरेसन पनि हुन्छ, PPH CO2 पनि हुन्छ, तर फर मी तिम्रो चाहिँ यहाँ दुईवटा कुरा हुन्छ, बेटर is के त क्रान्ज एनाटोमी होला, किनकि त्यो भित्र नै तिम्रो के हुन्छ त पिइपी र यो नो फोटो रेस्पिरेसन भन्नु पर्छ है। त्यही भएर यसमा चाहिँ सिनै लाम बाबु, सिमै लाम होइन।
Yes sir.
अब किन भन्दाखेरि अब त्यो नै हुन्छ त्यो नै हुन्छ भने चाहिँ यो भित्र नै त्यो पर्ने हो, त्यो भएर सिनै लाम है। Okay, the use of non-C3 and CAM plant are as crop may limited in some region because on hot dry days they lose their stomata. They sorry close their stomata. What happens as a result of closing of stomata अरे के भनेपछि C3 प्लान्टमा र तिम्रो युज अफ नन C3 भनेको C4 प्लान्टमा र सरी नन क्याम प्लान्ट र नन C3 प्लान्टमा चाहिँ तिम्रो के हुन्छ, crop may be limited in some region because on hot dry days भनेपछि तिम्रो चाहिँ यो ड्राई ह्युमिड डेजमा चाहिँ के हुन्छ, स्टोमाटा क्लोज हुन्छ। स्टोमाटा क्लोज भएपछि के हुन्छ भन्छ कि
Loss is reduced.
यो हेर त, in process called photo respiration होइन, in process of photo respiration rubisco binds oxygen instead of carbon dioxide भन्छ। हेर मान्छेले के भन्छ, रुबिस्को चाहिँ कार्बन डाइअक्साइडसँग बाइन्ड गर्छ इन्स्टेड, यस यो पनि ठिक छ। फोटो रेस्पिरेसन कसरी हुन्छ भने के भनेको मतलब तिमीले के बुझ्यो भन्दाखेरि तिम्रो चाहिँ जस्तै के भने भन्दाखेरि तिम्रो त the use of non C3 भन्छ कि non C3 and non CAM plants होइन भन्छ, as a crop may be लिमिटेडहरू के। सबै यो चाहिँ तिम्रो के हुन्छ मैले भन्न खोजेको नन क्याम प्लान्टलाई र नन C3 प्लान्टलाई चाहिँ तिम्रो के हुन्छ, हामीले चाहिँ लिमिटेड ठाउँमा मात्रै ग्रो गर्न पाइन्छ, सबै ठाउँमा हुँदैन। जस्तै फर इक्जाम्पल तराईमा ग्रो गर्न पाएन होइन, हट डेजमा ठाउँमा, डेजर्ट अथवा वाटर नभएको ठाउँमा ग्रो गर्न पाएन। किन भन्छ, किन भन्दाखेरि तिम्रो चाहिँ त्यो रिजनमा हट र ड्राई हुन्छ, त्यहाँ स्टोमाटा क्लोज हुन्छ अरे कि, र स्टोमाटा क्लोज भयो भने के हुन्छ भन्छ, स्टोमाटा क्लोज भयो भने तिम्रो के हुन्छ, फोटो रेस्पिरेसन हुन्छ, किनकि अब यो अक्सिजन धेरै हुन्छ, अक्सिजनले गर्दाखेरि तिम्रो के हुन्छ त रुबिस्को बाइन्ड गरिदिन्छ होइन, के बाइन्ड गरिदिन्छ बाबु, रुबिस्को, त्यो पनि भयो। Water is loss is required, यो पनि ठिक छ। Oxygen from the light reaction in the leaf build up भन्छ, अक्सिजन के हुन्छ, स्टोमाटा नखोलेपछि भित्र अक्सिजन बन्यो भने चाहिँ त बिल्डअप भएको भएपछि त्यो पनि ठिक छ। कार्बन डाइअक्साइड is prevent, बाहिरबाट कार्बन डाइअक्साइड जान पाउँदैन, त्यो यो सबै के हो त राइट एन्सर भयो। एकचोटि पढ बुझ्छौ तिमीहरू मजा।
All yes.
Okay, सबै यो चाहिँ हाम्रो डिफ्रेन्स थियो। ओके, सो फाइनली क्वेसन यति नै रहेछ होइन। म यो अहिले पठाइदिइहाल्छु है, यो सल्भ गरेको पठाइदिन्छु तिमीहरूलाई, अनि तिमीहरूले के गरेर पठाइ अहिले तुरुन्तै इसी बक्स पठाइदिने हो, ढिला त गर्ने नै होइन कि बाबु, ढिला गर्दा गर्दै मलाई यति धेरै ढिला भइसक्यो जिन्दगी है, जे कुरा नि ढिला
पठाइदिनु पर्छ।
Sir, sir,
गरिदिने क्या, हल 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 अब भन त नानी।
स्लाइड पनि पठाइदिनु न सर।
हस् है त, पहिला यो पठाइदिइहाल्छु। तिमीहरूको कुन सी विन्टर भयो कि गर्नु, पहिले नरेन्द्रलाई पठाइदिन्छु यो पुट इन अल ग्रुप। ल
सर
नानी बाबु, अब भन त नानी।
एकचोटि यो भनिदिनु न, CO2 increase हुँदाखेरि फोटोसिन्थेसिस पनि इन्क्रिज हुन्छ भनेर।
यो CO2 increase भएपछि फोटोसिन्थेसिस इन्क्रिज हुन्छ। किन भन्दाखेरि CO2 भनेको चाहिँ तिम्रो के हो त? सबस्ट्रेट हो फोटोसिन्थेसिसको। CO2 धेरै भयो भने के हुन्छ? More CO2 will bind to के त? RuBP।
Limiting factor किन भनेको छ त्यसलाई?
इन नर्मल फोटोसिन्थेसिस तिम्रो कार्बन डाइअक्साइड नै के हुन्छ त? थोरै हुन्छ कि। किन भन्दाखेरि कार्बन डाइअक्साइडको सोर्स दुईवटा कि एटमोस्फियर के के रेस्पिरेसन। सब रेस्पिरेसनबाट अरूको कम्पेरिजनमा वाटर अनि बाँकी रहेको वाटरको कम्पेरिजनमा कार्बन डाइअक्साइड थोरै हुन्छ कि। त्यही भएर त्यो चाहिँ के त लिमिटिङ फ्याक्टर भयो।
Okay sir, thank you sir.
हस्, आइसक्यो ग्रुपमा हेर।